Hello, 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 hello,
hello, hello, mic check, mic check.
Hello, hello, mic check, hello, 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 hello.
Hello, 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 hello.
hello, hello,
हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो पहिचान। यो साकेला सिली नृत्य प्रतियोगिता 2081 को सन्दर्भमा साथीहरूको नामावली पढ्न चाहन्छु। सुरेश राई, बुढासुब्बा हार्डवेयर।
सेवानन्द नगरपालिका।
प्रवेश गर्दै गरेको हामीले देखिरहेका छौँ। र यस प्रतियोगिताको समय हेरेर मिनिमम र म्याक्सिमम समयको सङ्केत गरिदिनु हुनको लागि म हाम्रा विद्युत चन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई अहिले नजिकबाट निहाल्नको निमित्त चाल्नुभएका तमाम सम्पूर्ण दर्शक महानुभावहरू, तमाम सम्पूर्ण अतिथिज्यूहरू, तमाम सम्पूर्ण आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला हामी सङ्घर्ष युवा क्लब तथा भूमिचण्डी समितिद्वारा आयोजित यस कार्यक्रम, यस साकेला नृत्य प्रदर्शनी तथा प्रतियोगिता कार्यक्रमको समापनको क्रममा छौँ। र यसपछि हाम्रो सेड्युल अनुसार यसपछि सुम्निमा तामाङ साकेला सिली समितिको नृत्य प्रदर्शनी रहेको छ भने त्यस्तै गरेर त्यसपछि हाम्रो मन्तव्य, त्यस्तै गरेर अन्य अन्य समूहको नृत्यहरू बाँकी रहेको छ। तसर्थ तमाम सम्पूर्ण दर्शक महानुभावहरू आफ्नो ठाउँ छोडेर कतै नजानुहोला। हाम्रा धेरै अन्य मुख्य मुख्य
देखाउँछन्। जसरी हाम्रो संस्कार र संस्कृतिमा तीन चुला सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी तीन चुला हाम्रो घर परिवारमा मान्छे मर्दा होस् अथवा विवाह हुँदा होस्, हामी त्यो तीन चुलामा अवश्य पनि देखाउँछौँ। किनभने हिजोको हाम्रो पुर्खाहरूले पनि केही अन्न उब्जनी भएको अवस्थामा तीन चुलालाई चढाएर देखाएर मात्रै खाने ग्रहण गर्ने त्यो परम्परा, त्यो संस्कार र संस्कृतिको विकाससँगै हामी किराँतीहरूको तीन चुलालाई हामीले शिरमा राखेर किराँतीहरूको संस्कार र संस्कृति जोगाउनका लागि तपाईँ हामी लागि परिरहेका छौँ। तर फेरि पनि म भन्छु, यसको पुस्तान्तरण हुन आवश्यक छ। यो तपाईँ हामी माझमा मात्र राखेर होइन, यसलाई अवश्य पनि पुस्तान्तरण गरौँ। भोलिको भावी सन्ततिलाई यो संस्कार र संस्कृति जगेर्ना गर्ने बाटोमा हामी लगाउँ भन्ने पनि यहाँहरू समक्ष अनुरोध गर्दै, यो संस्कार र संस्कृतिभन्दा भिन्न हाम्रो साझा संस्कृति छ, त्यो हो नेपाली संस्कृति। तपाईँ हामी सबैजना नेपाली हौँ। हाम्रो संस्कार र संस्कृति, भाषा, भेषभूषा फरक भए पनि तपाईँ हाम्रो एउटा साझा संस्कृति छ, त्यो हो नेपाली संस्कृति। तर अहिलेको परिप्रेक्ष्यमा विभिन्न सामाजिक सञ्जालको दुरुपयोगको कारणले गर्दा समाजमा विभिन्न खालका विकृति र विसङ्गतिहरूले प्रश्रय पाइरहेको अवस्थामा त्यो साझा नेपाली संस्कृति पनि डगमगाउने अवस्था आइसकेको छ। त्यसो भएको हुनाले यहाँहरू सम्पूर्णमा हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, त्यो साझा नेपाली संस्कृतिलाई पनि बचाएर राख्न आवश्यक छ। किनभने हाम्रो साझा नेपाली संस्कृतिमा हामीले सिकेका छौँ, हामीले जानेका छौँ, हामी अरूका कुरा काट्दैनौँ, हामी विचार सार्छौँ। सामाजिक विकासका लागि हाम्रो वडा, हाम्रो समाज, हाम्रो नगर र हाम्रो देश विकासका लागि हामी अरूको कुरा काट्दैनौँ, हामी विचार सार्छौँ। त्यो हाम्रो साझा संस्कृति हो। तर अहिले विकृतिको कारणले गर्दा हामी विचार साट्ने भन्दा पनि कुरा काट्नेको पछाडि हामी लागिरहेका छौँ, जुन हाम्रो साझा नेपाली संस्कृति कदापि पनि होइन। र हामी सबैले गरेको काममा हामी कसैले पनि, धेरैले त हामी हौसला दिन्छौँ, सल्लाह सुझाव दिन्छौँ, तर अधिकांश ठाउँमा यस्तो विकृतिहरूले ठाउँ पाइरहेको छ कि हामी कसैको हात तानेर माथि चढाउनुको सट्टा हामी खुट्टा तान्न लालायित हुन्छौँ। कसैले केही गरेको काममा हामी हात तानेर माथि उकास्ने होइन, खुट्टा तानेर पछार्ने हामी कोसिस गर्छौँ। त्यो पनि हाम्रो साझा संस्कृति होइन। त्यसो भएको हुनाले यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, सम्पूर्ण आदरणीय किराँती तथा गैर किराँती सम्पूर्ण महानुभावहरू, तपाईँ हामीले हाम्रो मन र मुटुमा हाम्रो साझा नेपाली संस्कृतिलाई जोगाएर राख्न आवश्यक छ।
हामीले चाहेको जस्तो विकास, हामीले चाहेको जस्तो एकीकृत समाज चाहने हो भने पक्कै पनि कुरा नकाटौँ, बरुभन्दा विचार साटौँ, खुट्टा नतानौँ, बरुभन्दा हात तानौँ, त्यसमा मात्रै तपाईँ हामी सबैको भलो छ र हामीले चाहेको जस्तो समाज पनि हामी निर्माण गर्न सक्छौँ भन्ने कुरा यहाँहरू सम्पूर्णलाई हात जोडेर अनुरोध गर्दै तपाईँ हामी सबै लागि परौँ। एउटा हाम्रो साझा नेपाली संस्कृति अनि आफ्नो जातीय संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धनमा तपाईँ हामी सबै लागौँ भन्ने अनुरोध गर्दै यो सङ्घर्ष युवा क्लबद्वारा आयोजित यस कार्यक्रम एकदमै भव्यताका साथ अब सम्पन्न हुनै लागेको छ। यहाँनिर 7वटा सिल्ली समूहहरूले आफ्नो प्रतियोगितात्मक रूपमा प्रदर्शन देखाइसकेका छन्। यो प्रतियोगिता राख्नको हेतु मलाई लाग्छ मेरो भित्री मनदेखि कसैलाई ऱ्याङ्किङमा नपारेर अथवा पहिलो दोस्रो तेस्रो नपारेर अथवा नभएको खण्डमा हतोत्साहित हुने कुरा पक्कै पनि होइन। यो भनेको यहाँबाट हामीले अरूको अथवा सबै नै यो सहभागितामूलक एउटा समूह भव्यताका साथ सफल बनाउनका लागि पनि यो आयोजक कमिटीले यो गर्नुभएको।
समूहद्वारा आयोजित साकेला सिल्ली नृत्य प्रदर्शनीको समापनको दौरानमा छौँ। हामीसँग धेरै प्रस्तुतिहरू अझै पनि बाँकी नै छ। तसर्थ कति पनि नहतारिकन प्रदर्शनीहरूलाई अवलोकन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रै साम्पाङको।
फरक खालको।
फरक, यो सुनार राईहरूको। सुनार राईहरूको यो।
सुनुवार।
उहाँको लागि हामी कार्यक्रम आयोजक तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर सहयोगी हातहरूको रूपमा
यति हो।